पावलले के भने पटक पटक भन्छ, अब म जिउने होइन, ख्रिस्ट मद्वारा जिउनुहुन्छ। गलाती 2:20 मा पावलले भन्छन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, म मरेको छु, अब उपरान्त म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले शरीरमा म जिउँछु, परमेश्वरका पुत्रको लागि विश्वास गरेर, पुत्रमा विश्वास गरेर उहाँको महिमाको लागि जिउँछु। पावलले पुरा 100% जीवन अर्पण गरेको मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने पावल जस्तो हुन्छ। पावलले फेरि अर्को ठाउँमा भन्छन्, प्रेरितको पुस्तक 20:24 मा के भन्छन्? म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, तर मेरो प्रभुबाट पाएको बोलावट, प्रभुबाट पाएको मेरो चाहिँ जिम्मेवारी, सुसमाचारको काम गर्ने काम पुरा गर्न चाहन्छु भनेर भन्छ। फेरि एक दिन पावललाई चाहिँ अगबास अगमवक्ता आएर बाँधेको अवस्थामा भनेर एक दिन डोरीले बाँधेर भने, यो पटुका कसको हो? यो मान्छेलाई यरूशलेम बाँध्नेछन् र कैदमा हाल्नेछन् भनेर भने। सबैले भन्नुहोस्, बाँधेर कैदमा हाल्ने अरे। त्यो भएर पावललाई अगबासले भने, तिमी यरूशलेम नजाऊ, तिमीलाई बाँध्छ त्यहाँ। पावलले भने, किन यसो गरेको भयो? कैद जान त के, येशूको खातिर म मर्न पनि तयार छु भनेर प्रेरित 21:13 मा पावलले भने। सबैले भन्नुहोस्, पावलले भने, कैद जान मात्र होइन, येशूको नाउँको खातिर मर्न पनि तयार छु। कस्तो विश्वासी, कस्तो सेन्टेन्स।